की आनन्द की। हरे नमः श्री परमात्मने नमः। जब यस्ता प्रकारले नारद नामरे ऋषिले नारायण भगवानका साथमा सुन्दाखेरि यतिखेर नारदका कुरा सुनेर नारायण भगवान भन्न लाग्नुभयो, शृणु नारद वक्ष्यम् यदुक्तम हरिणा पुरा। अब हजुरका लागि पुरानो अघिको एउटा कथा सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। भगवान श्री हरिले भनेको कृष्ण भगवानले राज्ञाम युधिष्ठिराय भनेको राजा युधिष्ठिरलाई जुन कथा भन्नुभएको थियो, म भगवानको त्यही कथा भन्छु, ध्यान दिएर सुन्नुहोस्। एकदा धार्मिकको राजा अजातशत्रु युधिष्ठिर, एक दिनको कुरा हो, अजात शत्रु भनेको कोही शत्रु नभएका महाराज युधिष्ठिर धर्म गरे धार्मिक राजा पनि द्वितीय पराजितो दुष्टै धार्तराष्ट्र छल प्रिय, धृतराष्ट्रका छोराले छल गरेर जुवामा हार खानुभयो। अब यस्ता प्रकारले जुवामा बसेर हार खानुभयो रे उहाँले, किनभने कुरो के चाहिँ भएको थियो भन्ने प्रसङ्गमा चाहिँ नारद ऋषि सारा संसार डुल्नुभयो। नारद ऋषि सारा संसार डुलिसकेपछि आउनुभयो हस्तिनापुर। कता गएर आउनुभयो गुरु भने संसार डुलेर आएँ भने। संसार डुलेर आएकाले त कहाँबाट संसार डुल्नुभयो भने अब यो स्वर्ग मर्त्य पाताल सबैतिर डुल्ने भन्नुभयो। त स्वर्ग मर्त्य पाताल तिनी डुलेको भएदेखि मेरो मरेको बात तपाईँले देख्नुभएछ त, संसार घुमेर भने देख्नुपर्छ नि त नि भने देखेँ भन्नुभयो। मेरा मरेको बुवा कहाँ हुनुहुन्छ भने त यमलोकमा हुनुहुन्छ। यमलोकमा मेरो पिताजी के गरेर बस्नु भएको छ भने ढोका ढोका किन बस्या भने भित्र पस्न पनि पाएका छैनन्, बाहिर बस्न पनि पाएका छैनन्। बाहिर बसौँ भने बाहिर बस्ने सिट पनि छैन, भित्र जाउँ त भने भित्र कसैले लाँदा पनि लाँदैन। अनि बुवाले के भन्नुभएको छ भने बुवा रुनु भएको छ। के भन्नुहुन्थ्यो बुवाले भनेर सोधे, मेरा छोराले राजसूय यज्ञ गरे भनेदेखि चाहिँ म स्वर्ग जान्थेँ, गरेनन् भने म नरक जानु पर्ने भो भनेर भन्नुभएको छ। बाउलाई तार्ने भएदेखि स्वर्ग पुर्याउने इच्छा छ भने, स्वर्ग जाने इच्छा छ भनेदेखि राजसूय यज्ञ गर भन्नुभयो। अब उहाँलाई साह्रै चिन्ता पर्यो। भगवान् कृष्णलाई खबर गर्नुभयो, भगवान् कृष्ण आउनुभयो। केही साह्रै बोल्नुभयो महाराज भनेर सुन्नुभयो। अरू कुरो केही पनि होइन गुरु, राजसूय यज्ञ गरौँ भने सम्पत्ति छैन, नगरौँ भने बाउ नरक जाने भए। कति दुःख छ गरिबको धन छैन, धनको धनीको मन छैन। अब के गरौँ, साह्रै दुःख पाइयो प्रभु, के गर्ने कसो गर्ने? हजुरले भन्ने बग्छु भनेका तपाईँको सम्पत्तिले राजसूय यज्ञ गर्न पुग्दैन, सबैतिरबाट सम्पत्ति बटुलेर ल्याउनु पर्छ भनेर सुनाइदिएछन्। अनि चार भाइलाई चार दिशा पठाइदिनु भयो। उनीहरूले सबै दिशाबाट ती अरू राजरजोता जितेर सम्पत्ति पनि लिएर आए। सारा थुप्रो बनाइयो। राजसूय यज्ञ गर्नको लागि एकजना दुईजना सक्ने होइन, सबैलाई कामको बाँडफाँड गर्नु पर्यो। काम गर्दाखेरि एउटाले सबै थोक गर्छु भनेर उसले गर्न सक्दा पनि सक्दैन, ढङ्ग पनि पुग्दैन, कुरो पनि बिग्रन्छ। राजा युधिष्ठिरको काम भनेको सबैले गरे गर्ने हेर्ने। भीमसेन धेरै खाने छन्, धेरै खानेलाई भान्से लाउनु पर्छ, उसले कम्ती कसैलाई दिँदैन, सबैजना अगाउँछन्। आएका मान्छेलाई स्वागत गर्ने कामलाई अर्जुनलाई लगाउनु पर्छ, किनकि संसार डुलेको भनेको उही हो। काइलो भाइ त्यो नकुललाई सामानहरू जिम्मा लिने र त्यो सामान फिर्ता दिने, उसको काम सामग्री तयार गर्ने। कान्छाले सबै सामग्री तयार गर्न सक्दैन, यसको काम चाहिँ पूजा गर्न लाउनुपर्छ कान्छालाई भनी लगाइयो। पाँच भाइको काम त्यही भयो। अब ढुकुटीको साँचो चाहिँ राजा दुर्योधनलाई दिनुपर्छ, दान गर्नलाई कर्णलाई जिम्मा लाउनुपर्छ।
दान गर्दाखेरि खुसी मनले दान गर्ने व्यक्ति चाहियो नि। यति दियो उति दियो भनेर अब कुरा गर्ने व्यक्तिलाई दिएर काम छैन, त्यो नगर्ने अब कर्ण छन्, ढुकुटीको साँचोलाई दिन पर्छ। यी जुठा भाँडा माझ्ने काम र पाउ धुने काम म गरौँला भन्नुभयो भगवान हरिले। हजुरको अपमान हुन्छ कि भगवान भने मेरो केही पनि हुँदैन, ठुला यज्ञमा अब जुठा भाँडा पान्न पाइयो भने ब्रह्महत्याको पाप नाश हुन्छ भन्नुभयो। उहाँले त्यो कुरो स्वीकार गर्नुभयो। अब त्यो कहाँ के कुरो बिग्रियो भनेदेखि भीमसेनले त हुँदैन भन्दै थिए, यो दुर्योधनलाई र कर्णलाई दान दिने कुरामा र दुर्योधनलाई ढुकुटी साँचो दिनु हुँदैन, यी दुईवटा सङ्घारले त सक्दिन्छन्, एउटाले सक्दिन्छ दुईवटा भनेदेखि। किन नि भने त्यो कर्ण आफ्नो त घप घप दिनेले अर्काको त के बाँकी राख्छ त त्यसले, होइन त नि, मजासँग दिन्छ क्या त्यसले, त्यसो भने कुरो हुँदैन। यो दुर्योधन झन् यो अलक्ष्मी छ, यसले त सबै कुरो सक्दिन्छ भगवान्, यसलाई हाम्रो सम्पत्ति सक्दिए सक्न पाए हुन्थ्यो भन्ने छ, अनि यसलाई त सकेर हाम्रो अलपत्र बिजोग बनाइदिन्छ, यसलाई त हुँदैन भने त नगाउ धेरै तिमी कार्य पनि गर्छौ भन्छ, फेरि हात पनि कमाउने के काम त नि, फलानालाई चाहिँ नबोलाउनु, त्यसलाई चाहिँ नदिने, त्यसले खाएर सिद्ध्याइदिन्छ भन्नु भन्ठानेर कुरो बिग्रियो नि त नि। बाहुनहरूलाई पनि धेरै देला त्यसले, खाने मान्छेलाई पनि धेरै दिने भयो, प्रभु बर्बादै पार्ने भयो भन्यो उसले। तिमी धेरै जान्ने भएर नबोल, चुप लाएर बस। अहिले कुरा काट्यो भने म बस्दैन नि त नि, मेरो कुरा काट्दा त म तिनका बस्दैन भनेर कुरो बिग्रिन्छ नि त नि। त्यसकारण चुप लाएर बस, बोल्नुहरू पर्दैन भन्नुभयो भगवान्ले, चुप लाएर भन्नु पर्दैन भनेपछि अब त्यहाँ यज्ञ गर्न लागेको बेलामा अब उसलाई ढुकुटीको साँचो दिन लगाएको ब्राह्मणलाई कति चाहिन्छ दक्षिणा भनेर सोध्दो रहेछ ऊ चाहिँ दान दिनेवाला कर्ण चाहिँ। बाहुनले हामीलाई यस्तो कुरो नगर्नु भनेपछि नभन्ने हुँदैन भनेर कर लगाएपछि 100 रुपियाँ चाहियो बाहुनले भन भनेदेखि 200 रुपियाँ दिनु रे भन्दो रहेछ ऊ चाहिँ। हे 200 रुपियाँ दिनु भनेर उसले भनेपछि झिक्नेले चाहिँ 400 रुपियाँ झिकेर दिँदो रहेछ। होइन, 100 माग्नेले 400 पाएपछि उनीहरू कम्ती खुसी भए, सबजना खुसी भई भइकन अब जान लागे, सबैलाई खुसी भयो। अनि पछि त्यो उसले 400 दिँदाखेरि उहाँ 400 जम्मा हुँदो रहेछ फेरि। हेर्नु न, उसले जति झुक्यो त्यहाँ त्यति थुप्रो लाग्दो रहेछ। उसको हातमा लक्ष्मी आएर बसेको रहेछ। अनि सक्दिन्छु भनेर बढी बढी खर्च गर्दा अनि कहिले सकिँदैन। अन्तिममा यज्ञ परिपूर्ण भइसकेपछि हे मेरो भगवान, हे मेरो ईश्वर, म के गरौँ कसो गरौँ भनेर उनका लागि छटपटी भइरहँदा जब उहाँले के विचार गर्नुभयो भने उसलाई मनमा आयो भने बरु थोरै दिनु पर्यो, आज थोरै दिनु पर्यो, दिनु पाएको भएदेखि त थोरै दिन पाएको भएदेखि त बरु त्यसैका लागि सराप्दै होलान्, त्यसैका लागि गाली गर्थे होलान्, बरु थोरै दिनु परिरहेछ भनेर त्यो पहिला दिएको कुरामा पछुताउ, दान दिएर पछुताउ गरेपछि काम लागेन कि उसले त्यो बढी दिएको पनि काम लागेन, पछुताउ भयो उसका लागि। त्यो भएका कारणले गर्दा यज्ञ परिपूर्ण भयो, पाँच पाण्डवहरूको यज्ञ सकियो। पाँच पाण्डवहरूको यज्ञ सकिने बित्तिकै अन्तिममा अवपरि स्नान गर्नुपर्ने दिन थियो। मय नामरेको दानले बनाएको इन्द्रप्रस्थ नामरेको दरबारमा गएर अवपरि स्नान गरिदिन गएको, त्यसमा चाहिँ हेर्नु शुद्ध मनले गयो भने जस्ताको तस्तै देख्ने, मनमा कुभाव लिएर गयो भने उल्टो देखिँदो रहेछ त्यो ठाउँ, त्यस्तो रहेछ। अर्को शुद्ध मन थियो जस्ताको तस्तो देख्थे, उसका मनमा यो बिग्रियो हुन्थ्यो, बिग्रियो त्यो हो भने मात्र सोचेर गएको, पानी भनेर दिएको त्यो चाहिँ थल हुन्थ्यो, जल भनेर दिँदा थल हुने, थल भनेर दिँदा जल हुने। यहाँ त पानी छ थल छ भनेर हिँडो, पानीमा गएर चुर्लुम्म डुब्दो रहेछ। यहाँ त पानी नै पानी होला भनेर माथेर माथेर सार्थ्यो जाम, अब सुरुवाल धोती बाँधेर सार्दाखेरि केही पनि हुँदैन थियो त्यहाँ। अनि पर गर्दा डङरङ्गै लडेछ, अन्धाको छोरो के को आगो देख्थ्यो भनेछन्। भीमसेनले द्रौपदी हाँसेपछि त्यसका मनमा साह्रै चिन्ता परेछ, गयो रुँदै रुँदै घर। मामा चाहिँ घरमा टुप्लुक्क आइपुगेर छन्। किन रोयो भान्जा भनेको माइला बाबुका छोराले बेजोत गरे, अब जान्छु वनमा भनेर रुन लागिदियो। त्यो बुद्धि नभएका माइला बाउका छोराका रिसले आफू वनमा गएर माइला बाउको छोराको मुख मर्छ, तिनलाई वनमा धपाउन सके पो तिनको मुख मर्छ नि। कस्तो बुद्धि तिम्रो, एक पैसाको बुद्धि भएको छैन मेरो भान्नु त भन्यो मामा चाहिने। अब के गर्ने होला मामा भने त माइला बाउका छोरालाई जुवा खेलेर वन धपाउनु पर्छ भनेको कुरो मान्दैन, आउँदैन होला, के गर्नु भनेर सोद्धा तिमीले भनेको कुरा तिम्रा बाउले काट्दैनन्, तिम्रा बाउले भनेको कुरा तिम्रा कान्छा बाउले काट्दैनन्, तिम्रो कान्छा काका बाउले भनेको कुरा तिम्रा माइला बाउका छोराहरूले काट्दैनन्, युधिष्ठिरले काट्दैन, युधिष्ठिर भनेको कुरा भाइले काट्दैन, कुरो मिलिहाल्छ त। तिमीले गएर भन्यो भने त त्यसलाई कुटेर पठाइदिन्छन्। यो तरिकाले गयो भने कुरो मिल्छ भनेर लाग्छ उसले मामा चाहिँलाई। अब गएर बाउलाई भगाउँछ भन्दा बाउलाई त भगाउँछु भनेर गएको थियो र अब घरमा गएर रुन्छ। जङ्गलमा जान्छु म आज हे पिताजी काले भुत्रे जोगी बनेर, जङ्गलमा जान्छु म आज हे पिताजी काले भुत्रे जोगी बनेर, जङ्गलमा जान्छु म आज हे पिताजी काले भुत्रे जोगी बनेर, जङ्गलमा जान्छु म आज हे पिताजी काले भुत्रे जोगी बनेर, हे पिताजी काले भुत्रे जोगी बनेर। जलमादेखि थल थलमादेखि जल, जलमादेखि जल थलमादेखि जल, जलमा थल हुँदा परे अलमल, जल थल हुँदा परे अलमल, जङ्गलमा जान्छु म आज हे पिताजी काले भुत्रे जोगी बनेर, जङ्गलमा जान्छु म आज हे पिताजी काले भुत्रे जोगी बनेर, हे पिताजी काले भुत्रे जोगी बनेर, हे पिताजी काले भुत्रे जोगी बनेर। भक्तवत्सल भगवान की। म त वनमा जान्छु बाबाजी, कि मलाई वनमा जा भन्नुहोस् कि माइला बाउका छोरा बोलाएर जुवा खेलाइदिनु भनेपछि आफ्ना छोरालाई जङ्गल जा भन्नुभन्दा भाइका छोरालाई बोलाएर जुवा खेल्नु राम्रो मानेछन् धृतराष्ट्र। धृतराष्ट्र यस्ता कुराकानी गरिसकेपछि सारा पाँच पाण्डवहरूका लाई बोलाउनको लागि अब यतापट्टि विदुरजीलाई बोलाएछन्। विदुरलाई भने हेर पाँच पाण्डवहरूले ठुलो यज्ञ गरेर जुवा तास पनि खेल्नु पर्यो, सधैँभरि अब धर्म मात्रै गरेर हुँदैन, कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ भनेर लगाइदिएछ। के रमाइलो गर्ने भने जुवा तास खेल्नु पर्यो भनेर लगाइदिएछ। गए उनीहरू जुवा तास खेल्नुको लागि बिचरा गए। विदुरजी जानुभयो, विदुरजी जानुभयो। विदुरजी गइसकेपछि अनि भन्नुभयो बाबु ठुलो बुवालाई जुवा तास खेलेको हेरेर मन लाग्यो अरे जानु पर्यो भनिसकेपछि उहाँ हिँड्नलाई तयार हुनुभएको थियो। भाइहरूले भने दाइ जानु हुँदैन, यो चाहिँ राम्रो काम होइन भनेर उनीहरू बुझाउँछन्। खेल्नु न ठुलो दाजु जुवानी तासा, जुवानी तासा, खेल्न हुन्न ठुलो दाजु जुवानी तासा, जुवानी तासा। धनको हुन्छ सर्वनाश आफ्नै पनि बासा, आफ्नै पनि बासा। धनको हुन्छ सर्वनाश आफ्नै पनि बासा, आफ्नो वनवास। साह्रै पापी कपटी छन् हाम्रो जेठो बाउ, हाम्रो जेठो बाउ।
साह्रै पापी कपटी छन् हाम्रो जेठो बाउ, हाम्रो जेठो बाउ। जुवा खेलाई बन्द पाउने गरेका हुन् दाउ, गरेका हुन् दाउ। जुवा खेलाई बन्द पाउने गरेको दाउ, गरेको दाउ। साँचो कुरा हुँदै होइन सबै कुरा छाले, सबै कुरा छाले। साँचो कुरा हुँदै होइन सबै कुरा छाले, सबै कुरा छाले। जुवा खेल्या के को हेर्नु जन्मदै अन्धाले, जन्मदै अन्धाले। जुवा खेल्या के को हेर्नु जन्मदै अन्धाले, जन्मदै हेर जन्मदै अन्धाले, हेर जन्मदै अन्धाले। भक्तवत्सल भगवान की। भाइहरूले भने खेलाउन ठुलो दाजु जुवा नेता छ, धनको हुन्छ सर्वनाश, आफ्नै वनवास। यो चाहिँ झुरो होइन। फेरि राम्रो काम भयो त जानुहुन्थ्यो जुवा खेल्ने काम। फेरि हाम्रो ठुलोबाले भने ठुलो बाउ भन्छ तिमी साह्रै पापी कपटी छ हाम्रो जेठो बाउ, जुवा खेला बन्द पनि गरेको दाउ, के गरेर हामीलाई मार्न छ र अब जुवा खेला बन्द गर्न दाउ गरे हो। त साँचो कुरो हुँदै होइन, भएको कुरो यो हुँदै होइन, सबै कुरो छाले कुरा यो। जुवा खेले के को हेर्नु जन्मे अन्धाले, जन्मेदेखि आँखा नदेखिले जुवा खेले हेर्छु भनेर कुरो पञ्चर कुरा हो, यो सत्य कुरा हो। जान हुँदैन भने तर के गर्नु र, विदुर काका लिन आएका नगई हुँदैन भने दाजुले ल हुन्छ रे भनेर जानुभयो। तर कपटी पासा बनाएको हुनाले सारा पाँच पाण्डवले सम्पूर्ण सम्पत्ति हारे, आफू पनि हारे, बाँकी थियो द्रौपदी। द्रौपदी थाहा भयो भएको सारा सम्पत्ति फिर्ता एकैचोटि भनेर लगाइदिए होला र भनेर बिग्रीको मान्छे सबै फिर्ता लिनको लागि द्रौपदी थाहा भयो कस्तो पनि जिते। अब त बोलाउनु आइज भनेर दुष्ट दुशासनले तँलाई अब आदेश दियो दुर्योधनले। दुर्योधनले आदेश दिएपछि दुशासनले तान्दै तान्दै घिसार्दै घिसार्दै पनि चुल्ठामा तान्दै तान्दै ल्यायो। उनले चुल्ठामा तान्दै ल्याएको थियो। चुल्ठामा तान्दै आउँदाखेरि मेरो श्रीमान हुनुहुन्छ, बुढा ससुराहरू हुनुहुन्छ, बुढा ससुरा विश्वपितामह हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, सारा दिदीबहिनी महिलाहरू छन्। महिला समाजको अगाडि त के चाहिँ गर्न सक्ला भनेको त तान्दै तान्दै घिसार्दै ल्यायो। अर्को त आश लागेको थिएन, श्रीमानको चाहिँ आश लागेको थियो। श्रीमानका अगाडि त श्रीमान त यसो निहुरे पो बसे। श्रीमानले निहुरेर बसिसकेपछि घोसे मुन्टो लाएर बसिराख्दाखेरि श्रीमानले कुट्छन् भन्दा तिनले श्रीमानले कुटेन भनेपछि यसका चुरा फुटाइदिएन, यसका श्रीमान त जिउँदै मुर्दा हुन्, जिउँदै मरे श्रीमान भनेर श्रीमानका नाममा किन लाउँछ चुरा भनेर ड्याङ ड्याङ पत्थर भनेको ढुङ्गाले हामीले चुरा फुटाउँदा नि श्रीमान त चुइकै बोलेनन्। चुरा फुटाउँदाखेरि पनि नबोलिसकेपछि त जिउँदै मुर्दा सरी भयो भनेर अब सारी तानभन्दा आदेश दियो उसले। उसले सारी तान्न लाग्यो। द्रौपदीले दाँत र हातले टोकेर बसेकी थिइन्। दाँत र हातले टोकेर बसिराखेका बेलामा झ्वाट्ट पारेर झड्कायो, दाँतको चाहिँ सारी छुट्यो, हातको मात्रै बाँकी रहेपछि अब चाहिँ म जित्न सक्दिनँ भन्नुभयो। तब भगवान् कृष्णको पुकारा गरिन् र भगवान् कृष्णले आकृष्टानि जवासांसी श्रीकृष्णेन सुरक्षिता, भगवान् कृष्णले तान्न लागेको वस्त्रकालाई सुरक्षित गरिदिनु भयो। अब त्यसभन्दा पछाडि पाँच पाण्डवहरूले को भगवान् उसले द्रौपदीको चाहिँ विरोध गर्न सकेन, तब बाछमा हारे हुनाले पश्चात राज्य परित्यज्य भनेको राज्य छोडेर प्रयातम काम्यकावन, काम्यक वनमा जानु पर्यो। त्यहाँ जाँदा नै अत्यन्त क्लेशमा पर्नु, साह्रै दुःख कष्ट प्राप्ति भयो। राजा भएर पनि जङ्गली हात्ती जस्ता बन्नु लाग्नुभयो। तिनलाई दुःख देखेर अतथान दुखितान द्रष्टुम भगवान देवकी सुतारी भगवान कृष्णलाई जीवानी फुपूका जेठी फुपूका छोरा भान्दाजुहरू हुन्, दुःख पाए, फेरि वनमा छन् रे, हेर्न जान्छु रे भनेर भगवान् कृष्ण जानुभयो। उहीँ पुगिसकेपछि तिनको त्यो दुःखमा आएको देख्दाखेरि त यति ऊ भयो कि उनीहरूलाई प्राण फर्केर आएको जस्तो लाग्यो। पाँच पाण्डवहरू बिस्तारै आएर भगवान् कृष्णका पाउमा परे। द्रौपदी च ननामासु सन्देश स्वतन्त्रता भनेको बिचरा मर्न आँटेकी रहेछन् द्रौपदी त, थर थर कामदै कामदै पो आइन् रे। तिनले आएको देख्दाखेरि पाञ्चाली मुखी तनुके ताती दुःख सम्झ, पाञ्चाली भनेको द्रौपदीले दुःख देख्दाखेरि भगवान् साह्रै दुःखी हुनुभयो। धातराष्ट्र दग्धु काम हो भनेको धृतराष्ट्रका छोरा मार्छु रे भनेर नाट्नु पऱ्यो भगवान्ले। भगवान्का आँखा त आँखी मुनि त भुर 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 गरेर पो भुर्कुनु लाग्यो। कोटी काल करालस्यः प्रलयाग्निरिवोत्थिता, करोडौँ कालको जस्तो करालास्य भनेको डरलाग्दो मुख देखियो रे भगवान्को त। रिसाएपछि मान्छेको मुख बिग्रिन्छ नि। प्रलय लाग्ने रिवोत्थितः, प्रलय कालको आगो जस्तो हो। पहिला रिसाउँदाखेरि मुख रातो, अब त्योभन्दा पनि डरेर त झन् निलो हरियो र कालो हुन्छ त मुख त, त्यो निलो ज्वाला जस्तो हुन्छ नि। सन्तोष उठम प्रोचेरी भनेको त्यो ओर्दा फुर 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 गरेर फरफराउनु थाल्यो रे। त्रिलोकीम जुलै निव भनेको तिन लोक भस्म पार्न भने डर लाग्यो भने कस्तो प्रकारको हिसाबको भनेर सोद्धा सीता वियोग सन्तप्तम साक्षात् दाशरथि यदा, सीताजी हराउँदाखेरि मेरी सीतालाई त्यो लैजानेलाई भेट्नु पाए म कस्तो गर्ने, त्यसलाई अलिक मार्ने भनेर भगवान् रामले जस्तो प्रकारको हुनुभएको थियो नि त। तमालो उता त्यस्तो प्रकारको रामको छेउमा त कोही पनि पर्न सक्दैन थियो। राम उताबाट आयो भन्ने बित्तिकै सबैको छत्तो जान्छ अरे, त्यस्तो भन्नुभएको छ अरे राम अवतारमा। त्यस्तै प्रकारले भगवान् कृष्ण पनि त्यस्तै बन्नुभयो। अर्जुनले दुई हात जोडेर बिन्ती बस्नुहुन्छ, हे कृष्ण जगदानाथम। अब यस्तो प्रकारको अवस्था देख्दाखेरि धर्मानुमोदितम शीघ्रम द्रौपद्या तथा परै, धर्मराजले भन्नुभयो भनेको युधिष्ठिरले भन्नुभयो, ए बाबु कृष्ण रिसाउनु भयो, तिमी गएर फर्क है, हामी त सक्दैनौँ भन्नुभयो। रिसाएका बेला पनि एउटा फुकौली फकाइ पार्ने मान्छे हुन्छ नि त नि, अरूले भनेको कुरो नटेर्ने भए पनि अब कसैले भनेको कुरो त मान्ने टेर्ने मान्छे हुन्छ नि त कोही न कोही, त्यसलाई फुकाउँदा भन्नुभयो। शीघ्रम द्रौपद्या, द्रौपदी भनेको द्रौपदीले पनि गएर भन्नुभयो, प्रभु अब हजुरले भनेको चाहिँ कुरो मान्नुहुन्छ क्या, तपाईँ चाहिँ गइहाल्नुहोस् भनेर द्रौपदीले भन्नुभयो। अरू दाजुले भनेपछि हतनपत अर्जुन गएर कृष्ण भगवान् रिसाउनु भयो भनेर अर्जुनजी जानुभयो र हे कृष्ण जगताम नाथ नाथ नाहम जगदै भई, हे कृष्ण संसारको मालिक तपाईँ हुनुहुन्छ, तुम जगताम पाता मामन पासी कथम प्रभु, संसारको रक्षा गर्ने भगवान् मलाई पनि रक्षा गरिबक्छु, किनकि हजुर रिसाउने बित्तिकै ब्रह्माजी पतन हुन्छन् रे, तत्को बिना नभए को व्यक्ति न कि म विषय तपाईँ रिसाउनु भयो भने संसारमा के हुन्छ र प्रभु कसैलाई थाहा छैन। त्यसकारण हजुर नरिसाइबक्छु, हजुरलाई सारा गर्ने हर्ने भरे लीला गर्ने हजुर। हर्ने भर्ने लीला गर्ने नारायण हो, हर्ने भर्ने लीला गर्ने नारायण हो, हर्ने भर्ने लीला गर्ने नारायण हो, हर्ने भर्ने लीला गर्ने नारायण। हर्ने नि तिमी हौ, भर्ने पनि तिमी हौ, हर्ने नि तिमी हौ, भर्ने पनि तिमी हौ, हर्ने भर्ने लीला गर्ने नारायण हौ, हर्ने भर्ने लीला गर्ने नारायण। पाल्ने नि तिमी हौ, फाल्ने पनि तिमी हौ, पाल्ने नि तिमी हौ, फाल्ने पनि तिमी हौ, हर्ने भर्ने लीला गर्ने नारायण हौ, जोगाउने तिमी हौ, भोगाउने नि तिमी हौ, जोगाउने तिमी हौ, भोगाउने नि तिमी हौ। हर्ने भर्ने लीला गर्ने नारायण हौ, हर्ने भर्ने लीला गर्ने नारायण। हँसाउने तिमी हौ, रुवाउने नि तिमी हौ, हँसाउने तिमी हौ, रुवाउने नि तिमी हौ। हर्ने भर्ने लीला गर्ने नारायण हौ, हर्ने भर्ने लीला गर्ने नारायण हौ। हरे भक्तवत्सल भगवान की। भगवान जोगाउने पनि हजुरै हुनुहुन्छ, यसलाई भोगाइदिन्छु भनेर भोगाउने पनि हजुरै हुनुहुन्छ, पाल्ने पनि हजुर, फाल्ने पनि हजुर हुनुहुन्छ, हर्ने र भर्ने सबै हजुरले गर्नुहुन्छ, अरूलाई पल्ला देखाउनुहुन्छ रे प्रभु। क्रोधम समर समर्ता तथा तात तात जगतपते, रिस त्यागिदिनुहोस् भगवान, रिसलाई छोडिदिनुहोस् तपाईँले। त्यो द्विधानाम च कोपेन जगतम प्रलय भयो, तपाईँ रिसाउनु भयो भने संसार प्रलय हुन्छ। अब हजुर रिसाउन मिल्दैन मेरो भगवान, मेरो हरि, हजुर किन रिसाउनुहुन्छ? रिसाएर हजुरलाई के फाइदा हुन्छ? वेद वेदाङ्ग बीजस्य, साराको बीज भनेको नि हजुरै हुनुहुन्छ, श्री कृष्ण परमेश्वर, परमेश्वर कृष्ण हुनुहुन्छ। संसारलाई हजुरले सृष्टि गर्नुभयो, सबैलाई मङ्गल प्रदान गर्ने हजुरै हुनुहुन्छ, बीजरूपी सनातन हजुरै हुनुहुन्छ। स्वकथम स्वकृतम भन्ने विश्वमेकम अपराध तरे, आफूले बनाएको कुरो आफै कसरी बिगार्नुहुन्छ, एउटाले अपराध गर्यो भने। मसकान भस्मसात कर्तुम कुवा दहति मन्दिर रे, घरमा लामखुट्टेले टोको भयो, टोको रे घरमा भनेर घर डढायो भने त्योभन्दा बुद्धि नभएको हुन्छ रे। बल्ल बल्ल बनाएर दुःख गरेर बनाएको घर, घरमा लामखुट्टेले टोको भने लु खुट्टा ल खाऊ, टोक त लामखुट्टे भनेर वार रा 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 घरभित्र आगो बाल्दिएर घर डढाएर हिँड्यो भनेदेखि कसको मेघ मर्छ?
अनि आफ्नै कर्म।
आफ्नै मर्छ। किनकि स्वकथम स्वकृत भने विश्वम एकम अपराध गरे, एउटाको अपराधले यो संसारलाई मार्न हुन्छ। यो घरमा हाम्रो मात्रै घर होइन नि त, यहाँ भँगेराको पनि घर हो, दाँतीमा गुण लाएर बस्छ, परेवाको नि घर हो, त्यसले पनि धुरीमका छेउमा घुँड लाएर बसिराखेको छ। गौँथलीको नि घर हो, त्यसले पनि घरमा कतै गब गुण लाएर बसेको हुन्छ। आफ्नो पनि कति दुःख बनाएर बनाएको घर लामखुट्टेले टोकेर भने त्यसका मरिसलाई त्यसको मेघमारलाई मार्दाखेरि के त्यसको मेघ मर्छ? भगवान त्यो दुर्योधन भनेको त लामखुट्टे हो अरे। दुर्योधन भनेको के हो? लामखुट्टे हो। त्यो लामखुट्टे, उडुस, उपियाँ, जुम्रा यी आदिले के गर्छन्? जन्मिया दिनदेखि टोक्छ अरे। त्यो लामखुट्टे, भुसुना, उडुस र उपियाँ, जुम्रा, लिखा, चम्कना जन्मेदेखि हेर मरुन्जेलसम्म सधैँ दिन्छन् वेदना। जन्मिया दिनदेखि टोक्न थालेको मर्ने बेलासम्म पनि टोक्दा टोक्दै गर्दाखेरि अर्कोलाई ठोक्दा ठोक्दै गरेर मार्नुहुन्छ त्यसलाई।
कति हैरान पारे।
जन्मेदेखि त्यसले दुःख दिएको नि त, मर्ने बेलासम्म पनि त्यसले अर्कालाई दुःख दिएर मर्ने हो। दुःख नदिए भए त त्यसलाई कसरी मार्दैन थियो? हो, यो दुर्योधन भन्ने चाहिँ त्यही सरको भगवान। अब त्यसलाई मार्छ रे, त्यसका रिसले हजुर रिसाउनु भने संसार मर्छ, भगवान यस्तो गर्नु हुँदैन भनेर श्रीकृष्णम फाल्गुनम परवीरः भनेको भगवान श्रीकृष्णलाई अर्जुनजीले वीरतालाई बेकामी बनाउनु पऱ्यो क्या। रिसले सक्न लाए मान्छेलाई बेकार रिसाइदियो भने जस्तो बनाइदिनु पऱ्यो। साँच्चै हो त नि है, म किन रिसाएँ होला, आफूलाई लज्जित गराइदिनु भयो भगवान् कृष्णलाई।
अब त्यसभन्दा पछाडि भगवान कृष्ण पनि एकैछिन क्रोधलाई शान्त गर्नुभयो। समुद्र चन्द्रमा चन्द्रमा जस्तै शीतल बन्नुभयो। पाण्डवहरू पनि भगवान कृष्ण यतिखेर ऐनाको रातो र कालो मुख अहिले त उज्यालो अनुहार भएको देखेपछि साह्रै खुसी भएर उहाँका अगाडि गएर भगवान कृष्णका अगाडि गएर भन्नुहुन्थ्यो, दुई हात जोडेर बिन्ती बिसाउनु भयो। अत्यन्त प्रेमपूर्वक बिन्ती बिसाउनुहुन्छ भगवान श्रीहरिका लागि। र भगवान पाँच पाण्डवहरूले यतिखेर सोध्दै थिए। पाँच पाण्डवहरूले सोध्न लागेका बेलामा हितम वच, हित हुने कुरा सोध्न लाग्नुभयो। पाँच पाण्डवहरूले हित हुने कुरा, राम्रा कुराहरू यतिखेर सोध्न लाग्नु भएको छ। प्रभु, साह्रै दुःख र कष्ट पाएका छौँ, यो दुःख र कष्ट हामीले किन पायौँ होला रे? कसैको के अपराध पनि गरेका छैन, कसैलाई दुःख पनि दिएको छैन, तर आफूले दुःख पाएको छ। बताइबक्सु भनिसकेपछि शृणु राजन महाभाग विवशो हेत मद्वच, म तपाईँलाई एउटा साह्रै डर लाग्दो कुरो सुनाउँछु। अपूर्वं कृतम प्रश्नो नोत्तरम वक्तुम सहेरे। यो कुरो कसैले पहिला भने पनि छैन, यो भन्नु मलाई त्यति जाँड लागेको पनि छैन, मलाई भनौँ जस्तो रहर पनि लागेको छैन, तैपनि भन्नै पर्ने भएको छ। यसो गुह्यतरं लोके ऋषिणाम अपि दुर्घट रे। ऋषिणाम अपि दुर्घट भनेको ऋषि महर्षिले पनि यो कुरो जान्नुभएको छैन, साह्रै गोप्य कुरो छ। तथापि पक्ष मित्रता भवेत्वाच तवार्जुन रे, तैपनि म तिमीलाई बताउँछु दुईटा कुरो, किनकि तिमीलाई बताउन चाहन्छु रे। दुईटालाई मित्रता त भक्तता च तवार्जुन, तिमी मेरो मित्र पनि हौ भक्त पनि हौ। मनमा दुईटा कुरा भनिन्छ रे कि आफ्ना बुढालाई नभने पनि नभनेको कुरो साथीलाई पनि भन्नु पऱ्यो भन्ने यहाँ छ अरे क्या मित्रत्व भने। बुढालाई पनि नभनेको कुरो के गर्नु, हाम्रा घरमा भन्न चाहिँ नभन भाइ, हाम्रा घरकालाई थाहा पाए चाहिँ मार्छन्, बानी त कहाँ राम्रो छ भने यस्तो पनि हो नि। त्यो मन परेको साथीलाई गएर भनिन्छ। अनि भक्त भनेको आफूसँग सधैँभरि मर्न परे मर्न जाने जस्तो सुकै पनि गर्ने मान्छेलाई पनि त्यो कुरो भनिन्छ हो। त्यसकारण हजुर चाहिँ मेरो मित्र पनि हुनुहुन्छ, भक्त पनि भएको भनेर भन्छु। हे अर्जुनजी, ध्यान दिएर बताउनु, अब सुन्नु भन्नुभयो। अब चैत आदि गरेका सारा महिनाहरूको मासा भनेका महिनाहरूको लव पक्षहरूको नाडीहरू जो जो रहेका छन् सबैको एउटा एउटा मालिक हुनुहुन्छ। याम भनेको सबैको मालिक हो अरे। चैत महिनाको मालिक भनेको मधुसूदन भगवान हुनुहुन्छ। वैशाख महिनाको मालिक भनेको भगवान माधव हुनुहुन्छ। कार्तिक महिनाको मालिक भनेको भगवान दामोदर हुनुहुन्छ। यस्तै गरी सबै महिनाको मालिक हुन्छ। त्यही भगवानको लागि भनेर नवमी गर्ने हो। दिनको पनि मालिक हुनुहुन्छ, रातिको पनि मालिक हुनुहुन्छ। दिनको मालिक भनेको सूर्य भगवान, रातिको मालिक भनेको चन्द्रमा हुनुहुन्छ। नदी नालाहरूको पनि मालिक हुनुहुन्छ नि, खोलाहरूको पनि मालिक हुनुहुन्छ। कोशी नदीको मालिकहरूमा विश्वामित्र ऋषि हुनुहुन्छ। गण्डकी नामको ऋषिको मालिक स्वयं वशिष्ठ ऋषि हुनुहुन्छ। कर्णाली नदीको मालिक स्वयं वामदेव नामको ऋषि हुनुहुन्छ, भरद्वाज ऋषि हुनुहुन्छ। सारा ऋषिहरू पनि मालिकहरू बसिरहेका छन्। खोला खालीहरूको अब झरनाहरूको सबैको मालिक हुन्छ। बरको बोटको मालिक भगवान शिवजी हुनुहुन्छ। पिपलको बोटको मालिक भगवान विष्णु भगवान हुनुहुन्छ। आँपको बोटको मालिक महाराज इन्द्र हुनुहुन्छ। आँकको बोटको मालिक सूर्य भगवान हुनुहुन्छ। पलासको बोटको मालिक ब्रह्माजी हुनुहुन्छ। सबैको आफ्नो प्रकारको मालिकहरू छन्। त्यति मात्रै नभएर वनस्पतिहरूको ग्राम भनेको गाउँको पनि मालिक हुन्छ, गिरय भनेको पहाडको पनि मालिक हुन्छ। हरेक कुराको मालिक हुँदैन। यही देवपुरको पनि मालिक भनेको ब्रह्माणी भगवती हुनुहुन्छ। त्यो ग्राम देवताको मालिक हुनुहुन्छ नि त। त कुन कुन ठाउँको के के हो मालिक हुन्छ, जिल्लाहरूको पनि मालिक हुन्छ, जिल्लाहरूको पनि मालिक छ नि।
सिन्धुपाल्चोक जिल्लाको मालिकनी भनेको मालिक को हुनुहुन्छ? जयादेवी हुनुहुन्छ। जयादेवी, जयादेवीको नाम हो पाल्चोकी, हैन? त काभ्रेको जिल्लाको मालिक हुनुहुन्छ को? विजया देवी। विजया भनेको को? पलाञ्चोकी। पलाञ्चोकी देवीको नाम विजया हो, पलाञ्चोकी होइन नि त, उनको नाम विजया हो, त्यही भएर जया हो। त्यो जया र विजया भनेर नाम राखिदिएको, उता जया यतिकै विजया हो। त्यही भएर जया र विजया भनेको दिदी बहिनी, को जेठी कान्छी, भगवतीको को जेठी को कान्छी कान्छी है, नाम मात्रै जया र विजया, उनको नाम जया, उसको नाम विजया हो। जया देवीले उताको रक्षा गर्नुहुन्छ, विजया देवीले यताको रक्षा गर्नुहुन्छ, हैन? प्रत्येक जिल्लाहरूको पनि मालिक नै हुन्छ, देवता हुन्छ। अनि सबै मूर्तिमान गरेर आफ्ना प्रकारका गुणले रगेको हुन्छन्, तिनको आफ्नो प्रकारको पूजा हुन्छ। न तेषां क्वचित् अप्यास्ति ह्यपूर्वं स्वामी वर्जित भनेको कुनै पनिको पनि मालिक नभएको, रक्षा गर्ने व्यक्ति नभएको कोही पनि हुँदैन। एउटा न एउटा आधारमा सबजना बाँचिराखेको हुन्छ। आफ्नो अधिकारमा रहेर अनि सबैले पूजा गर्ने व्यक्तिहरूका लागि फलदान गर्नेवाला हुन्छन्। आफ्ना स्वामीको सँग बसेको हुनाले महिमाले सौभाग्यशाली सौभाग्यशाली भएर बसिराखेका थिए। त्यही बेलामा एउटा अधिमास समुत्पन्न कदाचित पाण्डुनन्दन, त्यही बेलामा एउटा अधिमास भनेको बढी महिना निस्किएछ। तम त्यो बढी भएको महिना निस्किसकेपछि तमजो सकला लोका असहाय जुगुप्सितम, यसको त कोही पनि सहायता गर्ने मान्छे छैन अरे। सहायता गर्ने मान्छे भयो भने मान्छे डराउँछ हेर्नु, यसलाई सहायता गर्ने कोही पनि छैन भने त्यसलाई त हेपेर पल्ला छेउमा पुग्ने मान्छेले। अनरो मलमास स्वयं भनेको यसलाई त मलमास भन्नुपर्छ अरे, किनकि रवि सङ्क्रमण वर्जित भनेको सूर्य सङ्क्रान्ति हुँदैन, सङ्क्रान्ति नभएको महिना, सङ्क्रान्तिको दिनमा यो महिना हुँदैन भन्नु खोजेका। फेरि हजुरहरूलाई लाग्ला ओल्लो सङ्क्रान्ति नभेटेको पल्लो सङ्क्रान्ति नपुगेको, त्यही भएर त्यसलाई मलमास भन्छ। अनि यो पालि त पल्लो एक गतिमा त छ त नि मलमास, एक गतिसम्म छ नि त मलमास त। त्यसो भन्नु होला। फेरि मलमास पनि कस्तो हुन्छ भने सङ्क्रान्तिको दिन पनि कति बजेबाट लाग्ने भन्ने हुन्छ पात्रमा क्या, यति बजेर यति मिनटबाट अब सङ्क्रान्ति सुरु हुने हुन्छ। कहिले बिहान लाग्छ कहिले बेलुका लाग्छ सङ्क्रान्ति, याद गर्नु होला क्या, कुरा भन्नुभयो। त्यसो भए हुनाले अनि अब अर्को सङ्क्रान्तिको त्यो घडीमा चाहिँ नपुगेको, अहिले पनि पुगेको छैन। सङ्क्रान्तिको दिन भए पनि जुन असार लाग्यो सङ्क्रान्ति कति बजेर कति मिनटदेखि लाग्ने भनेर लेखेका हुन्छ नि त पात्रमा, यति घडी यति पलाबाट सङ्क्रान्ति आरम्भ भनेर लेखिदिया हुन्छ क्या। त्यो भन्नुभन्दा अगाडि पनि सकिन्छ, बुझ्नु भएन। त्यसकारण रवि सङ्क्रमण वर्जित भनेको सूर्य सङ्क्रान्ति नभएको महिना। अस्पृश्य भनेको यसलाई छुनु पनि हुँदैन, किन भने मलरूप भनेको मलरूप अरे सबबाट धेर भएको अरे। शुभ कर्म नै गरिँदा यसमा शुभ काम गर्ने गर्नु हुँदैन भनेर सारा मान्छेहरूले यस्तै प्रकारका वचन बोलेका हुनाले एउटाले नहुने भनेपछि अर्काले हुँदैन अरे भन्छ, अर्काले नहुने भन्छ, किन नहुने चाहिँ थाहा छैन, हुँदैन अरे भन्छ।
त्यसो बारेमै
नहुने त एउटा आधार चाहियो नि त, नहुने कुरा नै हुन्छ रे हुन्छ रे भनेर पड्कायो, हुने कुरा पनि हुँदैन रे भन्छ। त्यस्तो खालको हो क्या। त्यसकारण सबैजनाले त्यही भनेपछि दुखान्वितो अति खिन्नात्मा भनेको साह्रै दुखे भयो, साह्रै खिन्न भयो, साह्रै चिन्ता पऱ्यो, मर्छु कि भनी मनमा लाग्यो। झुन्डेर किम कर्तव्यम विमूढात्मा भनेको अब म के गरौँ कसो गरौँ, झुन्डेर मरौँ कि फलारेर मरौँ कि कुन बारे मर्ने हो, यस्तै यस्तै प्रकारको मनमा लागिरहेको। घुम्दै फिर्दै मामसम शरणगत भनेको मेरो शरणमा आइपुग्यो। वैकुण्ठ लोकका भगवानका बिचमा आइसकेपछि अमूल्य रत्नहरूले रचित भएको सुनको सिंहासनमा बसेको त्यस्तो प्रकारको स्थानमा आइपुगेछ। कोही कसै विद्वानहरूले बाबु मरेर हुँदैन, बल्ल बल्ल भएको जीवन फाल्न हुँदैन, मरेर सुख दुःखको शान्ति हुने होइन, समस्याको समाधान हुँदैन, त्यस्तो प्रकारको कुरा नगर भनेर सम्झाइ बुझाइ गरेका कारणले गर्दा वैकुण्ठ लोकतिर त जान लागेछ। वैकुण्ठ लोकमा पुग्ने बित्तिकै आँखाबाट आँसुका धारा बगाउँदै बगाउँदै भगवान परमात्मा प्रभु नारायणका साथमा पुगेर अब भगेश्वरमा अब गएर तिनका साथमा गएर रुन कराउन लाग्यो। त्यसका साथमा रोयो रोयो चुप लाएर बस्यो भनिसकेपछि नारदजीले सोध्नुहुन्छ, प्रभु जब यस्ता प्रकारले अधिमासले गएर वैकुण्ठ लोकका बिचमा जब पुगेका थियो, निर्मल भवनमा पुगिसकेपछि संसारको पाप नाश गर्ने योगीहरूले पनि दर्शन गर्न नपाउने त्यस्ता भगवान नारायणलाई फेला पारिसकेपछि अधिमासले के के भनौँ मलाई बताई बक्स्यो भनेर सोध्नुभयो भन्ने सम्मका प्रसङ्ग।